हेलो एभ्रिवान, दर्शन नमस्ते। मेरो नाम सचिन देवकोटा।
र म कृष्ण श्रेष्ठ।
हजुर चाहिँ यो चाहिँ मेरो साथी कृष्ण श्रेष्ठ, मेरो जिग्री दोस्त। अनि welcome to our new YouTube channel Aaha journey भ्लगमा सबै हजुरलाई। आज चाहिँ हामी हाम्रो यही लोकल एरियामा यसो हामी चाहिँ एक्सप्लोर गर्न गइरहेको छौँ। यसमा चाहिँ एक्सप्लोर गर्दाखेरि यहाँ चाहिँ अहिले भर्खर नयाँ ओपन भएको होटल रहेछ, यो कन्कर्ड क्रिक भ्यू भन्ने 4 स्टारको होटल। अब यहाँ गएर चाहिँ यहाँको परिस्थिति यहाँ के छ कस्तो छ हामीहरूलाई पनि थाहा छैन, हामी पनि एकदमै न्यू नै हो। अब यहाँ माथि के छ कस्तो छ हामीहरू हजुरलाई फुल्ली देखाउनेछौँ। ल किप वाचिङ गाइज। हामी चाहिँ अहिले यो होटलको नजिकमा आइसकेको छौँ। यो होटलमा चाहिँ प्रायः जसो नेपाली सिङ्गरहरू, कन्सर्टहरू सबै हुने चाहिँ यही नै हो, यहाँनिर हो। अस्ति पनि हामीले राजु रामालाई यहीँ मुनि नै भेटेको हो। अनि होटलमा चाहिँ हामी प्रस्थान गरेर बाँकी चाहिँ यहाँको परिस्थिति हजुरहरू सबैलाई बुझाउँछौँ। हामी एन्ट्री गर्दैछौँ भित्र। ल हामी चाहिँ अहिले उसमा जाँदैछौँ माथि रुफटपमा। यहाँको चाहिँ यस्तो छ भ्यूहरू। हाम्रो चाहिँ दाइले तल सेक्युरिटीको फोटो खिचेको थियो, सेक्युरिटीले चाहिँ अलाउड गरेन अनि हटाउँदैछ भिडियो। हामी चाहिँ माथि जानलाई लिफ्टमा वेट गरिरहेका छौँ, लिफ्टमा वेटिङ हो अहिले। हाम्रो दाइ चाहिँ रेडी छ, कृष्ण दाइ।
हुँदैछ यहाँ। हामी चटसँगले अब टप फ्लोरमा जाउँ पहिले।
टप फ्लोरमा दाइ हामी कहाँ जाने? टप फ्लोर होइन त, रुफटपमा होइन त?
रुफटपमा हेरौँ।
ल रुफटप दबाउनु नि त दाइ, फेरि रुफटप प्रेस गरेन भने फेरि तपाईँ त फेरि ग्राउन्डमा पुग्छ नि त।
हामी रुफटप यहाँ पीमा हो नि त।
ल कृष्ण दाइ होइन, यो लिफ्ट पनि एउटा रुम जस्तै छ दाइ, एउटा अलमोस्ट एउटा बेडरुम जस्तै छ यार हाम्रो घरको। ल हेर्नु त, ल दुईजना मान्छे मजाले बस्नु मिल्छ त।
हामीले चाहिँ इन्जोय गर्ने आजको दिन इन्जोय गर्नको लागि
ल लिफ्ट हुन्छ ल लिफ्ट ओपनिङ भयो।
हुँदैछ यहाँ।
हामी चाहिँ अब माथि टप फ्लोरमा दाइ, हामी कहाँ जाने?
हामी चटसँगले टप फ्लोरमा जाउँ पहिले।
टप फ्लोर होइन त, रुफटपमा होइन त?
रुफटपमा हेरौँ।
ल रुफटप दबाउनु नि त दाइ, फेरि रुफटप प्रेस गरेन भने फेरि तपाईँ त फेरि ग्राउन्डमा पुग्छ नि त। ल कृष्ण दाइ होइन, यो लिफ्ट पनि एउटा रुम जस्तै छ त दाइ, एउटा अलमोस्ट एउटा बेडरुम जस्तै छ यार हाम्रो घरको।
यहाँ पीमा हो नि त।
ल हेर्नु त, ल दुईजना मान्छे मजाले बस्नु मिल्छ त।
हामीले चाहिँ इन्जोय गर्ने आजको दिन इन्जोय गर्नको लागि।
ल लिफ्ट पनि ल हेर्नु त कति रमाइलो छ। ल हा ल
केही दिनको दूरी सहन सकिनौ मेरो माया डिलाइटफुल डाइन।
डान्स पनि हान्नु त, डान्स हान्नु ल ल ल एक्सप्रेस दिनु त। हाम्रो दाइको चाहिँ ल ठिक छ, कहाँ टपमा आइपुग्यो होइन होला।
टपमै
ल
क्रिक भ्यूमा हामी होइन, सचिन र म हामी चाहिँ
हामी चाहिँ टप फ्लोरमा छौँ अहिले। हजुरहरूलाई चाहिँ अब यहाँको एक्सपेरिमेन्ट देखाउन चाहन्छौँ। अनि दाइ हामी चाहिँ अब के अर्डर गर्ने, के खाने ल भन्नु?
हामी के होस् के भन्छ हुक्का खानु पर्ला कि नत्र तल जानु
हुक्का नै तान्ने हो त। ल यति माथि आइसकेपछि एकदमै रुफटपमा यो स्टोरिज क्याफेको माथि आइपुगेको छौँ हामी। यो चाहिँ अलमोस्ट 8 or 9 floor माथि हो। अब यहाँबाट के कस्तो भ्यूहरू आउँछ हामी सबै हजुरलाई देखाउँछौँ। पछाडिको यस्तो छ यो रुफटप।
भएन नि।
हामी चाहिँ यहाँ टप फ्लोरबाट एक्सप्लोर गर्दैछौँ बाहिरको भ्यूहरू। अनि यहाँ चाहिँ कस्टमरहरू फुल इन्जोय गरिरहेको अवस्था छ। यति रमाइलो छ नि यहाँ, मान्छेहरू बिन्दास आफ्नो तरिकाले यस्तो रुफटपमा आएर लग्जरी ल्याभिस रेस्टुरेन्टमा पर्छ यो। ल हेर्नु ल, यहाँको रुफटपमा चाहिँ यति हाम्रो माथिको चन्द्रमा हेरेर यहाँको भ्यूहरूमा यसरी रमाइलो गर्न पाइन्छ। यति रमाइलो ठाउँहरू छ ल है। रुफटपमा यस्तो गरेर पुरा तपाईँको भ्यूहरू यस्तरी अवलोकन गर्न पाइन्छ। कस्टमरहरू चाहिँ यसरी इन्जोय गरिरहेको अवस्था छ यहाँ। ल यस्तो ओपन I हेरेर 9 तला 10 तला माथि बसेर यस्तो ओपन I हेरेर यसरी मान्छेहरूले यहाँ हुक्का तान्ने, खाना खाने, बस्ने गरिरहेको छन्। यस्तरी आफ्नो थकान मेट्न मान्छेहरू यसरी आउँछन्। रेस्टुरेन्ट यस्तो छ, कति रमाइलो छ। ल हेरौँ है, यहाँको इन्टेरियर चाहिँ एकदमै हाई क्वालिटीको इन्टेरियर रहेछ। रुफटप हाई क्वालिटीको इन्टेरियर, अति राम्रो इन्टेरियर छ, कति राम्रो छ हेर्दाखेरि, यति राम्रो छ इन्टेरियर यहाँको। ल हेर्नु सक्नुहुन्छ। अनि हामी चाहिँ अब फेरि यहाँको यस्तो बेस्ट इन्टेरियर डेकोरेसन भएको क्लबभित्र फेरि यसो यहाँको एक्सप्लोर गर्न आएको छौँ भ्युजहरू।
अमर दाइले यहाँ यस्तो रमाइलो गरिरहेको छ दाइ। ल। ल गाइज, हामी चाहिँ आज यो सडनली चाहिँ हामीले लोकेसन हन्ट गरेको थियौँ। हामी गयौँ 4 स्टार होटल रहेछ। अलमोस्ट हामीले 12-15वटा क्लबहरू अनि बाट त्यहाँको लाउन्ज, त्यहाँको बुफेट अनि त्यहाँको साइट सिङहरू सब हामीले छानी छानी हन्ट गरेको है, छानी छानी हन्ट गऱ्यो एकदमसँग।
मजा आयो। It was wonderful trip by the way.
हामीले चाहिँ त्यो नबुझेको मान्छे सट्ट जाँदाखेरि चाहिँ अलिक बढी पैसा पनि खर्च हुनसक्छ, तर हामीले चाहिँ अलिकति अवेरनेस भएर धेरै बुझेर हाम्रो दाइको चाहिँ स्पेसल क्रेडिट जान्छ, जुन चाहिँ एकदमै डेप्थमा जान्छ यस्तो कुराहरूमा। हामीले चाहिँ ओभरअल रमाइलो गऱ्यौँ।
म चाहिँ डान्स गर्न गएको है।
हामीले धेरै पैसा खर्च गरेनौँ, अलमोस्ट 300 दिराम्स यहाँको खर्च गऱ्यौँ। ओभरअल हामी सबै क्लबहरू गऱ्यौँ, तर नेपाली क्लबमा अलिक बढी मजा लियौँ त हामीले है।
हो नि, वास्तवमा
माथिको रुपटपमा पनि गइयो, रुपटपमा गएर उहाँको भ्यूहरू साइट सिङ लिएर चाहिँ हामी नेपाली क्लबमा अलिक बढी इङ्गेज भयौँ। दाइ हजुरलाई चाहिँ कस्तो लाग्यो ओभरअल भनिदिनु त?
एकदम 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 बेस्ट होइन। हाम्रो यङ अपकमिङ सचिन तेन्दुलकर, जसलाई हामी आर्यन सापकोटा भन्छौँ, देवकोटा भन्छौँ, आर्यन देवकोटाजीसँग चाहिँ मजा भएको छ सचिनजीले।
ल guys, keep watching and like comment share गरिदिनु होला। Thank you so much for watching. अब आउने भ्लग फेरि हामीले यस्तो luxury र यस्तो ल्याभिस हजुरहरूलाई क्याप्टिभेटिङ
Wonderful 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 moment.
मोमेन्टहरू लिएर आउनेछौँ। Thank you so much.